कास्कीको पनि हिरासतमा बस्नु भने कस्तो छ, कस्तो भयो अनुभव भनिदिनु न।
म गर्छु।
कास्कीको हिरासत एकदम राम्रो लाग्यो मलाई। काठमाडौँको भन्दा यहाँ ठिक रहेछ, अलिक उरुस सुरुस देखेन क्या मैले, उरुस सुरुस देखेन क्या मैले, उरुस सुरुस देखेन क्या मैले।
एन्फा कास्कीका अध्यक्ष मिलन गुरुङलाई कुटपिट गरेको आरोपमा पक्राउ परेका गण्डकी प्रदेशका सांसद राजीव गुरुङ उर्फ दीपक मनाङ्गे ६,००० धरौटीमा आइतबार छुटेका छन्। आउँदो फागुन २३ गतेलाई तारिक तोकेर उनलाई जिल्ला प्रशासन कार्यालयले रिहा गरेको हो। गत मङ्गलबार कास्कीको भण्डाडिकमा आयोजित मुख्यमन्त्री कप फुटबलको उद्घाटनमा आयोजक कास्की एन्फाका अध्यक्ष मिलन गुरुङलाई कुटेका थिए। सोही घटनालाई लिएर गुरुङले बुधबार जिल्ला प्रहरी कार्यालय कास्कीमा फौजदारी अभियोगमा मुद्दा दर्ता गरे। बिहिबार पक्राउ परेका सांसद मनाङ्गेलाई शुक्रबार 2 दिनको म्याद थप गरियो। रिहा भएपछि सांसद मनाङ्गेले एन्फाको भ्रष्टाचार उजागर भएको प्रतिक्रिया दिए। सांसद मनाङ्गेले पोखराको हिरासत काठमाडौँको भन्दा राम्रो भएको प्रतिक्रिया दिए। काठमाडौँ भन्दा ठिक रहेछ, यहाँ उडुस देखिनँ मैले, काठमाडौँमा उडुस बढी हुन्छ के, मलाई त मजै लाग्यो, रेस्ट गर्न पाइयो, हिरासतको अनुभव कस्तो रह्यो भनेर पत्रकारले सोधेको प्रश्नमा उनले जवाफ फर्काए।
पत्रकार साथीहरूले मलाई नसोधे भयो। हजुर, कुरा चाहिँ सामान्य हो। अब तपाईँहरू हेर्नुहोस्, अब यो प्रोपागन्डा ठुलो गराइदिए मात्रै हो, कुरा त सानै हो। अब म अहिले खेलाडीहरूलाई भेट्न जानुपर्छ हेर्नुहोस्। यसमा चाहिँ हाम्रो आज ड्र भयो होइन, अनि भाइ त्यो लमजुङकोलाई उयो हालेछ होइन, प्रोटेस्ट त्यो हालेर दुई लमजुङको प्रोटेस्ट लाग्यो भने हाम्रो क्वालिफाई भएर आउँछ फेरि हामी, किन हामीले जित्यो, हामी ड्र भएको छ नि गोरासँग। केही छ भन्नुहोस् है, भन्नुहोस्। अब
होइन, अब आज
अहिले ६,००० के अरे धरौटीमा छुटेको छु, अब तारिक हो आउनु छँदैछ
दाइ, दुईटा। एन्फाको अध्यक्ष मिलन गुरुङलाई के भन्न चाहनुहुन्छ?
होइन। त्यो मान्छे बेकुफ लाग्यो मलाई, एकदम बेकुफ, किनभने हामीले मुद्दा हाल्नुपर्नेमा उल्टा ऊ आफै ठग्ने, उसले आफै मुद्दा हाल्दो रहेछ त। अब अहिले आफै दुःख पाइरहेको छ। हेर्नुहोस्, मैले त्यसलाई मुद्दा हालेको पनि छैन, तर अब जब लडाइँ सुरु हुन्छ, यो लडाइँलाई के बनाइदियो भने राजनीतिक लडाइँ बनाइदियो। यो एकदम नर्मल, खासमा मनाङको एउटा क्लब आएको, त्यो क्लबलाई यिनीहरूले हेरेन भनेर एउटा डिस्कसन कुरालाई यिनीहरूले यति ठुलो पोलिटिकली ब्याकग्राउन्डबाट लगिदियो कि यिनीहरूलाई राजनीतिक फाइट गराइदियो। खास यो राजनीतिक फाइटै होइन यो त। जिल्लालाई गरेन भने त मैले त बोल्नै पऱ्यो, मेरो काम त तलब मात्रै खाने भएन, सांसदको काम त हो कि होइन भन्नुहोस् तपाईँहरूले। र अर्को कुरा तपाईँहरूलाई म भन्छु, मनाङ एउटा यस्तो प्रब्लम छ हाम्रो पोखरामा, मनाङको अरू जिल्लाको जस्तो छैन। पोखरामा हाम्रो मनाङको मान्छे एकदमै कम छ। जस्तो हाम्रो बेस कहाँ हो? काठमाडौँ हो। त्यो भएर हामीलाई केही प्रब्लम पऱ्यो, जनतालाई पऱ्यो भने मैले गर्नै पर्छ यहाँ आएर हेर्नुहोस्। त्यही कुरामा डिस्कस परेको हो। तर यो मान्छेले यस्तो ठुलो स्क्यान्डल गरिदियो, अब आफैले दुःख पाइरहेछ। अहिलेसम्म 15-16 जना मुद्दा हाल्न आइरहेछ। अब कतिवटाको त त्यो रक्सी खाएको, मासु खाएको बिलहरू, कतिको आलु चाना 71 सालदेखि आलु चाना खाएको पैसा तिरेको छैन। हेर्नुहोस्, अब ठगले मुद्दा हाल्नु थाल्यो भने त सक्यो नि देश त। केही छ?
तपाईँलाई चाहिँ आज
जस्तो 2 दिन हिरासतमा बसाइ तपाईँको मानस पटलमा चाहिँ के कस्तो खालको योजनाहरू आयो?
मलाई त मजै लागेको थियो, रेस्ट गर्नु पायो होइन। अब 7 दिन त म पनि बुढेसकालमा ट्रेनिङ गरेँ हो नि त फुच्चीहरूसँग। 1 गतेदेखिको 7 गतेसम्म मैले पनि ट्रेनिङ गरेँ हो। अब 2 दिन मैले मजाले सुतेँ। अब यसो रक्सी खानु पर्ला है, अब भित्र खानु पाउँदैन नि त।
माने चाहिँ
एन्फामा भएको भ्रष्टाचारलाई कसरी नियन्त्रण गर्नुहुन्छ, के के गर्नु अभियान?
अब यस्तो छ हेर्नुहोस्, अब एन्फाको भ्रष्टाचार अब बल्ल खुलेको हो। अब यो डे टु डे यसलाई हामीले अगाडि लाने, किनकि एन्फा भनेको कसैको बाउको सम्पत्ति होइन। विदेशीहरूले नेपालीलाई खेलोस् भनेर फुटबलको लागि भनेर पैसा पठाएको हुन्छ फिफाले। अब यिनीहरूले एक्लै खाइदिइरहेछ, मोज मस्ती गरिरहेछ। ल ठिक छ, बाहिरबाट पठाएको पैसा खेलकुदमा गएको भए पो हामी रिसाउँदैन। जहाँ सुतेको छ त्यहाँ पैसा दिएको छैन, जहाँ खेल्न ग्राउन्डको पैसा तिरेको छैन, खाएको पैसा तिरेको छैन, यिनीहरूले त्यो फिफाको पैसा के गर्यो त अब यो भनेको यिनीहरूले मिलेर खाँदो रहेछ। हेर्नुहोस् त्यो एन्फाको अध्यक्ष हेर्नुहोस्, आमामा खालि फ्लाइटमा हिँडेर आउँछ त्यो। खासमा त्यो शेर्पा हो, पहिला त्यो गाइड हो, अब अहिले अध्यक्ष भएपछि बौला आयो, त्यो प्लेनमै सुत्छ अरे त्यो गएर, त्यस्तो खालको। Thank you है, म एकदम थाकिरहेको छु।
म एउटा प्रश्न म गर्छु।
कास्कीको पनि हिरासतमा बस्नु भने कस्तो छ, कस्तो भयो अनुभव भनिदिनु न।
कास्कीको हिरासत एकदम राम्रो लाग्यो मलाई। काठमाडौँको भन्दा यहाँ ठिक रहेछ, अलिक उरुस सुरुस देखेन क्या मैले। काठमाडौँमा चाहिँ उरुस बढी हुन्थ्यो क्या फेरि।
दाइ, मेरो एउटा प्रश्न, आज संसदमा पनि तपाईँको बारेमा कुरा उठाएको थियो, प्रतिपक्षी दलको दुईजना नेताहरूले उठाउनु भएको थियो विशेष समयमा, त्यहाँ चाहिँ त्यही माननीय भएर एउटा पदको गरिमा राखिदिएन भन्ने विषय थियो, त्यो तपाईँले हजुर।
के अब हेर्नुहोस्, मान्छेले यो बुझेको छैन कि मानिने काम चाहिँ पोखरामा बस्ने 45,000 तलब खाने हो त। आफ्नो जिल्लाले जिताएर पठायो भने म त कर्मचारी होइन नि, जस्तो तपाईँहरू कर्मचारी, तपाईँहरूले केही गर्नु मिल्दैन। म त पब्लिकले जिताएर पठाएको भए मलाई त मार्दैन भोलि। उनीहरूको छोराछोरीलाई यहाँ केही हेर्नु सकेन भने मैले के आधारमा तलब लिनु ल भन्नुहोस्। त्यो दुईजना जुन माननीयले कुरा उठायो, कसले उठाएको भन्नुहोस् त?
एकजना काङ्ग्रेसको, एकजना समाजवादीको।
अब हेर्नुहोस्, अब यो मिलन गुरुङको बस को भनेर मैले चाहिँ यो 2 दिनमा सोची चाहिँ राखेको थिएँ, बिन्दु कुमार थापा रहेछ। किनभने यो जस्तो सडक छाप गुन्डाले, टोले गुन्डाले कसरी यत्रो पोखरामा गुन्डागर्दी गरेर यत्रो ठाउँमा खाएर भनेपछि यो बिन्दु कुमार थापाको मैले सुनेको चुनावमा पनि यही थियो अरे। अनि यसले बिन्दु कुमार थापाको पनि 10 लाख लिएर भागेको थियो अरे मैले सुनेको। भनेपछि बिन्दु कुमार चाहिँ यसको बस रहेछ, बल्ल खुलिरहेछ। अब हेर्नुहोस्, अब ठगको बसको भन्दा बिन्दु कुमार थापा रहेछ। अब यो हेडलाइन तपाईँले बनाइहाल्नुहुन्छ। ल ठिक छ, thank you. ल
अब कहिले तारिक कहिलेलाई छ अब यहाँ?
13 हजुर।
13 गते।
तर बिन्दु कुमार थापाज्यूले आफैले आफ्नो सस्पेन्स खोले, हामीलाई थाहा पनि थिएन, तपाईँहरूलाई पनि थाहा थिएन नि खास यसको बस को रहेछ भनेर। बिन्दु कुमार थापा हेडलाइन्स बनाउनुहोस् त्यसलाई।
13 गते पर्सिको अर्को महिना
होइन, मेरो 29मा हेर्नुहोस्, अर्को पनि तारिक छ होइन। म चाहिँ आउने महिनाको 13।
फागुन।
तर तपाईँहरू त्यति बेला नआउनुहोस् है, फेरि तपाईँले फेरि टेन्सन दिनुहुन्छ।
किन?
हामी अहिले महाराज जाने रे। हजुर बस्नु। अहिले होइन, म तपाईँलाई पछि फोन गरिहाल्छु।
म अहिले गएँ।
म खेलाडीलाई भेट्नु गइहालेँ है।
तपाईँ जानु।
हुन्छ।
है।
मेरो साथी टिभी, हरपलको सहयात्री।